म नदी भट्टराई, माईजोगमाई गाउँपालिका 4, इलाम। हाल म सूर्योदय नगरपालिका 10मा बस्छु। र यो लेख्ने क्रम चाहिँ विद्यालयमा जारी छ। म विशेष गरी सरकारी विद्यालयको कक्षा कोठामा भित्ते लेखनको सन्दर्भमा यहाँ पनि आमन्त्रित भएको हुँ। र अहिले म तत्काललाई यो लाप्चा लिपि, जुन चाहिँ नेपालकै पहिलो लाप्चा भाषा प्रशिक्षण भनेर चिनिएको रहेछ, यो रोङ गाउँपालिका अन्तर्गतको शारदा आधारभूत विद्यालय आबी चिन्डेपानी अन्तर्गत पर्छ यो। र यसमा लाप्चा लिपि लेख्दा विचित्र एउटा अनुभव पनि सँगालेँ मैले थोरै समयमा। र यो लिपिले सम्भवतः एउटा ऐतिहासिक कर्म पनि भएको छ यहाँ लेखनको हिसाबले। र अर्को कुरो चाहिँ लाप्चा लिपि लाप्चा समुदायका लागि मात्र होइन, नेपालकै पहिलो भनेपछि चाहिँ नेपाली, सम्पूर्ण नेपालीहरूले गर्वबोध गर्ने एउटा विषय रहेछ।
लेप्चा भाषाको लिपिबाट जुन भित्ता लेखन भएको छ, यसले चाहिँ धेरै नै राम्रो फाइदा दिन्छ। किनभने म आफू स्वयं पठन पाठन गराउने भएको कारणले गर्दा ससाना नानीहरूलाई अहिलेसम्म जुन त्यो एउटा किताबी ज्ञान मात्रै भइरहेको थियो, किताबमा लेखिन्थ्यो, खातामा लेखिन्थ्यो, यसले चाहिँ अलिकति किताबी ज्ञान मात्रै हुन्थ्यो। तर अब चाहिँ के हुन्छ भने प्रत्यक्ष रूपमा उनीहरूले भित्तामै ठुलो अक्षरमा देख्ने हुँदाखेरि उनीहरूले ज्ञान लिन, अक्षर चिन्नको लागि धेरै नै सहज हुन्छ। त्यो कारणले गर्दा यो लिपि स्कुलमा लेख्ने एउटा शैली चाहिँ यो नेपालमै फर्स्ट टाइम भएको र यो एउटा गौरवको विषय र यो पहिलो अभ्यास भएको कारणले गर्दा पनि यो भित्ते लेखन चाहिँ धेरै उपयुक्त र धेरै आवश्यक छ भन्ने मैले ठानेको छु र पठन पाठन गराउन र विद्यार्थीले सिक्नको निम्ति पनि यो धेरै उपयुक्त छ।
विशेष गरी लिपि भन्ने बित्तिकै सहज असहज त हुन्छ नै, तैपनि नेपाली लिपि र नेपाली अङ्क तालिका, नेपाली अरू विभिन्न सन्दर्भका सामग्रीहरू चाहिँ चित्रको रूपमा बनाइरहँदा यो लिपि चाहिँ निकै अप्ठ्यारो लिपि हो। जुन लिपिमा अप्ठ्यारोपन त आफैसँग छ, तर इमेजिनेसन गरेको भन्दा फरक किसिमको अप्ठ्यारो हो। जुन नेपाली पढ लेख्दा, नेपाली लिपि लेख्दाखेरि क लेख्दाखेरि कको कन्सेप्ट दिमागमा आइसक्छ, तर यो लिपि चाहिँ क लेखेर सुरु गर्नुभन्दा अगाडि नै त्यो कता जान्छ भन्ने चाहिँ निर्दिष्ट नहुने एक किसिमको विचित्र कन्सेप्ट। र त्यो कन्सेप्ट हुँदाहुँदै पनि यहाँको ठुलो सहयोगको भारले गर्दा मलाई सहज भएको छ। र यो जुन एउटा अनुभव मात्रै होइन, एउटा कर्म, नयाँ कर्म गर्ने अवसर पनि प्रदान गर्नुभएकोमा चिन्डेपानी आबीमा लाप्चा भाषा प्रशिक्षण गरिरहनुभएका यहाँ जस्तो होनहार युवा सागरमान लाप्चालाई पनि म यसै मार्फत हार्दिक आभार व्यक्त गर्दछु। र यो व्यावसायिक रूपमा भन्दा पनि अनुभवको हिसाबले चाहिँ मेरो यो नौलो भयो। र नौलो हुनुमा पनि एउटा गर्वबोध छ।